डिडिसीलाई हिजो हामीले 10 वर्ष 20 वर्ष अगाडि चाहिँ किसानको दुध किन्ने संस्था डिडिसी भनेर एउटा छवि थियो। अनि डिडिसीको प्रोडक्ट पाउँदाखेरि चाहिँ मान्छेले डिडिसीकै रोज्नु गर्नुहुन्थ्यो। त्यो अवस्था आइरहँदा अहिले विगत 3 वर्षपछि के देखियो भने किसानको दुध चाहिँ किन्ने, लिने र नगदमा बेच्ने, तर किसानलाई चाहिँ भुक्तान गर्न नसक्ने संस्था चाहिँ डिडिसी भनेर चिनियो।
हजुर।
हो, अहिलेको यो अवस्था चाहिँ यस्तो छ, यो पछिल्लो 3 वर्ष यस्तो छ।
तपाईँले नेतृत्व गरेको संस्था।
अनि डिडिसीमा बस्दाखेरि यसको व्यापार घाटा छ भन्ने अवस्थामा छ। यो अवस्थालाई डिडिसी चाहिँ नाफामा छ, किसानको भुक्तान दिन्छ, यो राज्यको पूर्ण स्वामित्वमा रहेको संस्था हो र यो संस्थालाई लानुपर्छ भन्ने किसिमले अहिले हामीले त्यो फरक चिराले काम गर्नु परेको छ। त्यही फरक हामीले देखाउनु पर्ने छ।
डिडिसी पडकास्ट, नयाँ दिनको शुभारम्भ डिडिसी दुधसँग।
अमृतको अर्को नाम दुध अनि घिउ, हरेक दिन सेवन गरे राम्रो हुन्छ जिउ।